नमस्ते साथीहरू, तपाईलाई स्वागत छ पर्फेक्ट ट्युटोरियलमा। आज म पर्सेन्टेज सम्बन्धी समस्याहरूको हल गर्ने तरिकाबारे सिकाउन गइरहेको छु। कृपया ध्यान दिएर हेर्नुहोला। अब एउटा कुरा के बुझ्नु जरुरी छ भने पहिला एउटा कन्सेप्ट बुझ्नुहोला। कन्सेप्ट के छ भने पर्सेन्टलाई हामीले के लेख्न सक्छौँ, 1/100 लेख्न सक्छौँ। यो कुरा चाहिँ पहिलो ध्यानमा राख्नुहोला। अर्को कुरा के छ भने जस्तै तपाईलाई मैले 50% दिएँ। 50% भनेको के हो भने यसलाई चाहिँ हामी कसरी लेख्न सक्छौँ, 50 इन्टु 1/100 लेख्न सक्छौँ। इक्वल टु कति हुन्छ, इक्वल टु 1/2 हुन्छ। हो, यति चाहिँ तपाईले माइन्डमा सेट गर्नुहोस्। यो कुरा चाहिँ पर्सेन्टेज भन्यो भने 1/100 हो भनेर माइन्डमा राख्नुहोस्, यदि लेख्न सक्छौँ भनेर माइन्डमा राख्नुहोस्। यदि 50% छ भने 50% दिएको छ, जस्तै 50% छ भने यसलाई चाहिँ 50 इन्टु 1/100 ले लेख्न सक्छौँ हामी। अब यति कुरा बुझ्नुभयो। एउटा कुराहरू के बुझ्नुहोस् भने जस्तै अब पर्सेन्टेज छ अनि अर्को कुरा यहाँ फ्र्याक्सन छ, पर्सेन्टेज र फ्र्याक्सन। अब जस्तै अब चाहिँ एउटा कुरा मानौँ 60% छ, 60% छ मानौँ, 60% छ। यसलाई फ्र्याक्सनमा कन्भर्ट गर्दाखेरि कसरी गर्ने त, यसलाई चाहिँ 60ले छ भने 100ले डिभाइड गर्दा फ्र्याक्सनमा कन्भर्ट हुन्छ। यो कुरा चाहिँ ध्यान दिनु होला। कति हुन्छ त, 3/5 भयो, यो फ्र्याक्सन भयो। अब अर्को कुरा जस्तै फ्र्याक्सनलाई पर्सेन्टेजमा कन्भर्ट कसरी गर्ने त, यो कुरा पनि ध्यानमा राख्नुहोस्। जस्तै मानौँ 3/5 छ, यो फ्र्याक्सन 3/5 छ। अब यसलाई पर्सेन्टेजमा बदल्दा 3/5 लेख्नुहोस्, 3/5 इन्टु 100, 3/5 इन्टु 100। अब के बुझ्नु पर्यो भने फ्र्याक्सनमा छ, पर्सेन्टेजमा लानुपर्ने भए 100ले मल्टिप्लाई गर्नु पर्यो। यदि पर्सेन्टमा छ, यदि फ्र्याक्सनमा लानु छ भने डिभाइड गर्नु पर्यो 100ले। यति कुरा बुझ्नु जरुरी छ। यस्तै गर्दाखेरि अब चाहिँ एकचोटि अब हामी क्वेसनतिर लागौँ। जस्तै छ what percent of 40 is 10 भनेको छ, 40को कति प्रतिशत 10 हुन्छ भनेको छ साथीहरू। अब चाहिँ हामीले यसलाई सजिलो तरिका 10 बाई 40 इन्टु 100 इक्वल टु 25% भयो है। अब यो सजिलो छ यो त। सिमिलरली नेक्स्ट क्वेसनमा जाउँ। अब 20 60को कति प्रतिशत हुन्छ भनेको छ। 20 60को कति पर्सेन्ट, कसको, 60को। यो कुरा ख्याल गर्नुहोस्, को आयो भने तल हुन्छ है, कसको भन्दा 60, कसको रेस्पेक्टिभ भने 60को रेस्पेक्टिभमा भनेको छ, रेस्पेक्ट छ। यसलाई अब इङ्ग्लिसमा मानौँ what percent of 60 is 20 भनेको छ। यदि अफ र को आयो भने तल लेख्नु होला, by 20 into 100 equal to 33, कति हुन्छ, 33.33% हुन्छ, 33% हुन्छ। अब नेक्स्ट क्वेसनमा जाउँ। अब यो सजिलै छ, तपाईँले बुझ्नुभयो होला सायद। नेक्स्ट क्वेसन, वाइको 80% एक्स हो भने एक्सको कति प्रतिशत वाइ हो भनेको छ क्वेसनले। If x is 80% of y, what percent of x is y भनेको छ। अब कसरी सोल्भ गर्ने त ल हेर्नुहोस् है। वाइको 80%, वाइको 80% के हो भनेको छ? एक्स भनेको छ। कति भयो? Y into 4/5 equal to x। यो 4/5 चाहिँ यहाँ माथि यसलाई हामीले काट्दाखेरि आएको हो 4/5, नझुक्किनु होला। त्यस्तै अब कति हुन्छ त? अब यसलाई एक्सलाई यहाँ लाने तल भयो, यहाँ 1 रहन्छ, यहाँ 1 रहन्छ, ए 1 मान्नुपर्छ यता। 1 मानेपछि कति भयो? इक्वल कति हुन्छ? Y by x equal to 5/4 भयो। यो 5/4 भयो। यो 5 माथि कसरी आयो भन्नु होला? यो 5ले यहाँ केही नभएपछि 1 मान्नुपर्छ भनेर हामीले तपाईँले पहिला पढ्नु भएको थियो होला। यहाँ 1 छ, यो 5ले चाहिँ यो 1लाई मल्टिप्लाई गर्दाखेरि 5 माथि गयो, 4 तल आयो। अब चाहिँ 5 यति भयो। अब कति हुन्छ त? अब फर्दर मोर y by यो एक्स, यो एक्स तल आयो, फेरि यहाँ पनि यहाँ त यहाँ एक्स को भनेको छ, एक्स को 5 by x into 5 by x into y by x into A sorry y by x equal to 5/4 into 100 भयो, इन्टु 100 भयो। कति आउँछ त यसलाई? इक्वल टु 125, 125% आउँछ। बुझ्नुभयो? अब नेक्स्ट क्वेसनमा जाउँ। कुनै सङ्ख्याको 20% 120 हो भने सो सङ्ख्याको 120% कति हुन्छ भनेको छ। अब चाहिँ हामी सोल्भ गरौँ। जस्तै एक्स मानौँ, कुनै सङ्ख्या हामीले एक्स मान्यौँ है, कुनै सङ्ख्या हामीलाई थाहा छैन सङ्ख्या, त्यही भएर हामीले एक्स मान्यौँ। जस्तै एक्सको 20%, एक्सको 20%, एक्सको 20% भनेको छ कति हुन्छ? यसलाई फर्दर गर्दाखेरि एक्स इन्टु 1/5 आयो, 1/5 आउँछ, इक्वल टु 120, 120 भनेको छ नि त, 120 कति हुन्छ भनेको छ नि त। अब हामीले फर्दर हामी गरौँ, x equal to 120 into 5 भयो। फर्दर गर्दाखेरि 5, यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ? इक्वल टु 600 भयो, 600 भयो यो। अब 600 भयो, एक्स 600 भयो। क्वेसनले के भनेछ? कुनै सङ्ख्या भने कुन कुन सङ्ख्या? 600 को एक्स आयो नि त, यो एक्स एज्युम गरेको थियो, एक्स कति आयो? एक्स इक्वल टु हामीलाई 600 आइसक्यो, एक्स इक्वल टु 600 आयो। अब 600 को कति? 600 को 120, 600 को 120% कति हुन्छ? 600 120% भन्दाखेरि 720, 720 भयो। हो, यसरी चाहिँ गर्नुहोला। अब सिमिलरली छ नेक्स्ट क्वेसन, पी को पी प्रतिशत 49 हुन्छ भने पी को मान कति हुन्छ भनेको छ। पी को मान निकाल्नु पर्ने छ। जस्तै पी को पी प्रतिशत, पी को पी प्रतिशत कति भनेको छ? 49 भनेको छ। पी को पी 49 के भयो यहाँ? अब सल्भ गरौँ। P percent is equal to 49, P percent is equal to 49, 49 भयो। अब पी is equal to कति हुन्छ? 49, 4900 को कति भयो? 70 आयो। यसरी गर्ने साथीहरू, एकदम सजिलो छ। अब नेक्स्टमा जाउँ। नेक्स्ट क्वेसनले भन्छ what percent of 40 is less than 60 भनेको छ। 40 60 भन्दा कति कम हो? यस्तो क्वेसन आउँदाखेरि के गर्नु पर्यो भने यस्तो सोल्युसन हामी कसरी गर्छौँ अब हेर्नुहोस्। सोल्युसन यहाँ चाहिँ 60 लेखौँ, यहाँ चाहिँ 40 लेखौँ। के भनेको छ? यिनीहरूको ग्याप कति छ? 20 छ भने अब 20 कम छ 60 भन्दा, 60 र 40मा 40 60 भन्दा 20 कम हुन्छ। 20 हामीले यता लेख्ने। अब हामीले के गर्नुपर्ने छ भने अब कसको निकाल्नु पर्छ? 60 भन्दा भनेपछि 40 60 भन्दा भनेपछि 60 यहाँ लेख्ने। सरी, यो एकछिन है, के गर्ने भने 20 बाई यो 60लाई 60ले डिभाइड गरिदिने, 60ले डिभाइड गर्ने अनि 100ले इन्टु गरिदिने। 100 इन्टु गर्दा कति आउँछ त? 33 1/3 आयो। हो, यसरी चाहिँ सरल तरिकाले यो गर्न सकिन्छ साथीहरू, त्यसमा कुनै समस्या छैन। अब चाहिँ हामी नेक्स्ट क्वेसनमा जाउँ। 33.3% आयो, यो चाहिँ बुझ्नुभयो होला सायद। नेक्स्ट क्वेसनमा जाउँ। अब चाहिँ 60 40 भन्दा कति प्रतिशतले बढी हो भने अघि कमको थियो, अहिले बढीको आयो है। अब यहाँ 40, यहाँ 60 लेखौँ। अब चाहिँ के गर्नु पर्यो? कति छ ग्याप? फेरि 20 छ, 20 छ भने अब के भनेको छ? 40 भन्दा भनेपछि 40ले डिभाइड गरिदिने, 100ले मल्टिप्लाई गरिदिने, प्रतिशत निकाल्नु पर्ने, प्रतिशत निकाल्नु पर्ने भएर 100ले मल्टिप्लाई गर्यो, कति हुन्छ? 50% भयो, 50% भयो। सजिलो छ है साथीहरू, यसरी गर्नु होला। यो ट्रिक हो यो। अब नेक्स्ट जाउँ। अब आजलाई यति नै गरौँ साथीहरू। अब नेक्स्ट भिडियो लिएर फेरि आउनेछु। कृपया प्रतीक्षा गर्नुहोला, लाइक सब्सक्राइब गरिदिनु होला च्यानललाई मन परेको खण्डमा। Thank you.